चाहिँ नि अब गर्मी बाजेको छ, अब चाहिँ नि प्रदीप खड्का र जसिता गुरुङको मुभी आउँदैछ अरे, लौरे नि के छ मुभी हेर्न जाने हो त?
오빠. 안녕하세요. 우린 조시다입니다. 사랑해요. तर I have a good sense of humor.
यस्तो हुन्छ क्या, उसले चाहिँ के गर्छ भने जस्तै बाहिर अपब्रिङ्गिङ बाहिर भयो नि त होइन, नर्मल्ली उसले जे गर्छ त्यो हामीलाई र एकदम फनी लाग्छ कि उसले चाहिँ जेन्युनली गरेको चिज पनि हामीलाई कमेडी लाग्छ। सो इन that way गर्छ ऊ मलाई हेर्न साथ कमेडी लाग्छ।
किन रिसाएको तपाईँ?
अनि यत्रो अस्ति भर्खर त्यत्रो महान चाड भ्यालेन्टाइन डे गयो, अनि गिफ्ट चाहिँ ल्याउनु परेन अनि रिसाउनु परेन।
Every day is Valentine's Day. कि एक दिन मात्रै भ्यालेन्टाइन्स डे मनाएर हुन्छ?
अब उहाँ आफैले माफी मागेर अब आफै म ज्योतिष शास्त्रबाट त्याग्छु भनेपछि अब मैले डिटेलमा हेर्दा पनि हेरिनँ, एउटा मैले त्यसलाई पनि एउटा कमेडीको रूपमा हेरेको थिएँ होइन। हुन्छ नि कसैलाई कसैको विषय अब उहाँले मलाई भेट्नै भएको छैन, अब भनिदिनु भयो होइन। अब
सरप्राइज हुन थालेछ कि न्युजबाट थाहा पाइरहेको छु होइन, अब बोयफ्रेन्ड छ अरे, एक्स छ अरे, अब फ्युचर हस्बेन्ड पनि अब न्युजबाट थाहा हुन्छ जस्तो लाग्यो मलाई कि।
को हो त बुवा, को हो त मेरो?
भुवन केसी इशान खड्का।
ए ए ए होइन यो लभ स्टेसन भन्ने चाहिँ कहिले आउनु रहेछ?
Okay,
आच्छे नमस्ते होइन ब्रान्ड सिसर, हजुरबाजुमा काका काकी मामा माइजू फुपू फुपाजु अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबे अलिक लामो समयपछि आएको छ सूत्र इन्टरटेनमेन्ट यानि कि फर्मुला इन्टरटेनमेन्टमा, एउटै हो सूत्र र फर्मुला। आज म चाहिँ बेबीले दामी आर्टिस्टहरू लिएर आएको छ, आर्टिस्टै ल्याउँछ बेबीले, अवश्य पनि थाहा छ। को हुनुहुन्छ देखाउनुभन्दा अगाडि एउटा म सायरी भन्छु। रोमान्टिक छ all nation because of love station आउँदैछ चैत 22मा प्रदीप र जसिता गुरुङको धमाकेदार रोमान्टिक लभ स्टेसन होइन। ओके, दुईजना हुनुहुन्छ लभ स्टेसनका मुख्य नायक नायिका, दुवैजनालाई स्वागत छ।
हजुर thank you.
thank you so much. नमस्ते।
प्रदीपजी र जसिताजीलाई परिचय गराउनु त्यति जरुरी छैन, त्यसैले मैले सायरीबाट सिधै इन्ट्री गराइदिएँ होइन।
ए ठिक छ होइन, म फेरि परिचय दिन्छु नि। लास्ट टाइम हेर्नुभयो त्यो खाजा मिठो चिकन चिल्लीवाला लिलीबिली, अहिले त्यही कपाल त्यही पेयरको आउँदैछ लभ स्टेसन। मिलेन मिल्न चाहिँ तर होइन ल
नाइस।
दुवैको अलिक फरक छ फेसन, चैत 22मा आउँदैछ लभ स्टेसन।
लभ स्टेसन त्यो पनि ठिक छ।
ओके, लिलीबिली पछि यही जोडी लभ स्टेसनमा दोहोरियो।
हजुर
विशेष गरी प्रदीपजीको मुभीमा नायिका दोहोरिएको यो फर्स्ट टाइम हो।
टिम नै दोहोरिएको फर्स्ट टाइम होला नि त।
ओके, टिम दोहोरियो त्यसैले नायिका पनि दोहोरियो। ठिक छ। प्रदीपजीसँग दोस्रो मुभी आयो, अब धीरजजीसँग काम हुँदैछ तपाईँको होइन। प्रदीपजीसँगकै कुरा गर्छु म, त्यो चाहिँ पाटो पछि गरौँला होइन, अर्को मुभीमै गरौँला होइन।
होइन,
ठिक छ। जस्ट फर्स्ट एन्ड सेकेन्ड मुभी दुई चाहिँ प्रदीपजीसँग थियो।
हजुर हजुर
काम गर्न चाहिँ सहज त अवश्य पनि भयो होला, किनकि पहिलो मुभी आइसकेको थियो होइन, म क्यारेक्टरबाट आउट भइरहेको छु।
हजुर।
ओके, आइसकेको थियो। अनि प्रदीपजीसँग सेकेन्ड मुभी गर्दाखेरिमा पहिलो मुभीभन्दा कतिको सहज भयो, कस्तो भयो?
एकदमै उहाँलाई चाहिँ अहिले चिनि नै रहेको छु मैले होइन, अनि त्यो भएर उहाँले पहिलादेखि नै लिलीबिलीदेखि नै मलाई हुन्छ नि, मलाई मात्रै होइन, I think every को आर्टिस्टलाई सरी कम्फर्टेबल फिल गराउनुहुन्छ होइन। अनि त्यो भएर every movie that he has done त्यो केमिस्ट्री देखिन्छ भने कि जोसँग पनि देखिन्छ होइन। र मेरो एक्सपिरियन्स चाहिँ उहाँसँग एकदमै राम्रो भयो अभियसली होइन। एन्ड उहाँले जहिले पनि पोजिटिभिटी दिनुहुन्छ र इन्करेज गर्नुहुन्छ, सो एकदमै राम्रो भयो।
एकदमै राम्रो भयो। लभ स्टेसन यो एकदमै लभली जोडी छ होइन। लभ स्टेसनमा चाहिँ किन यो लभली जोडीको अब इन्डिङ हो, लभ स्टेसन भनेको त टक्क रोकिनु जस्तो भयो नि त होइन। यो लभ चाहिँ के हो खास, यो स्टेसनको अर्थ के हो?
अब छिटै ट्रेलर पनि आउँदैछ, सायद 2-4 दिनमै ट्रेलर आउने सम्भावना छ, प्रबल सम्भावना छ, त्यहाँ पनि देख्नुहुन्छ होइन लभ स्टेसनको एक्चुअल मिनिङ के हो होइन। अब सबै चिजको स्टेसन भएको जस्तो लभको पनि एउटा स्टेसन हुनुपर्ने, जहाँ गएर केटाकेटीहरूले चाहिँ लभ गर्न सकुन् होइन भन्ने एउटा हाम्रो एउटा मान्यता हो। त्यही अनुरूप हामी एउटा स्टेसन खोज्ने क्रममा छौँ, जहाँ गएर चाहिँ यङ कपाल पेयरले चाहिँ लभ गर्न सकुन्। त्यो एउटा ठाउँ हो जहाँबाट लभ स्टार्ट पनि हुन्छ, जहाँ थ्रु आउट लभ हुन्छ र लभको क्लाइम्याक्स पनि हुन्छ भनौँ न।
भनेपछि अहिलेसम्म लभ नपरेहरूको पनि त्यो स्टेसनमा गइसकेपछि चाहिँ लभ पर्छ।
त्यो स्टेसन गएर लभ पर्छ।
त्यसको लागि चाहिँ दार्जिलिङ पुग्नुपर्ने हुन्छ, हामी दार्जिलिङ सिक्किमतिर
परेन दार्जिलिङ जानु परेन, चैत 22मा हलमा गयो हुन्छ।
हलमा गएपछि लभ पर्छ, त्यसको लागि चाहिँ केटी पनि सँगै लिएर जानुपर्छ होइन।
होइन, सिङ्गल सिङ्गल जाने, त्यहीँ भेट्ने, सिङ्गल सिङ्गल गएर भेटेर त्यहीँ अब हुन्छ नि लभ स्टेसनबाट होइन।
ओके, मुभीले लभ गर्न सिकाउँछ भनेपछि
होइन, मुभी लभ स्टेसन भए पनि होइन, मुभीले चाहिँ बोकेको मिसन थिम चाहिँ अर्कै छ। फिल्म हो, तपाईँले फिल्म हेरुन्जेल पुरा इन्टरटेन गर्नुहुन्छ। फिल्मी फिल्म छ, लभ रोमान्स होइन, एक्सन ड्रामा कमेडी सब भरपुर, आजसम्म नदेखेको मेरो फिल्ममा चाहिँ।
ओके, ठिकै छ। दुईजनाको गीत पनि रिलिज भइसकेको छ लभ स्टेसनकै होइन, र गीतले पनि राम्रो प्रतिक्रिया पाइराखेको छ। सुगम पौडेलजी र रेशमा पुन्जीको गीत आइसकेको छ, घाम जुन्नी चाहिँदैन भन्ने, र गीत पनि तपाईँहरूले गाइराख्नु भएको छ, इन्टरभ्यूहरूमा पनि देखिराखेको छ। यहाँ पनि सुरुमा हामी गीतै सुन्छौँ, दुईजना गीत सुनौँ अनि त्यसपछि रमाइलो कुराकानी अझै जाउँ।
गीत गाउने?
हजुर।
तिमीले
हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला, तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला, धरती उही आकाश उही हामी कहाँ कहाँ हे प्रियतम, यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। त्यही हो, फुल गीत युट्युबमा।
भ्यू बढाउनु पर्छ। ओके, होइन, एकदमै माया गरिदिइराख्नु भएको छ, कमेन्टहरू पनि एकदमै राम्रो गर्नुभएको छ होइन। विशेष गरी प्रदीपजीको मुभीमा खेल्ने को एक्टर आर्टिस्टहरू होइन, एक्ट्रेसहरूमा चाहिँ जसिताजी र प्रदीपजीको जोडी एकदमै मन पराइएको छ होइन। यो जोडीलाई अरू अरू मुभीमा पनि हेर्न चाहनुहुन्छ र अझै भन्नुपर्दा भविष्यमा चाहिँ नि अब एउटै घरमा हेर्न चाहनेहरू धेरै हुनुहुन्छ। यो सम्भावना के कति छ भन्दा धेरै आन्सर पनि आइसकेको छ, तैपनि म पनि सोध्छु केही चेन्ज भइसकेको छ कि त्यो आन्सर पछि
ठिक छ। तपाईँले अब एउटा नयाँ चिज गर्नुभएको भनेको घरवाला कुरा हो होइन, अरू घर त थाहा भएन, सिनेमा घरमा चाहिँ देख्नुहुन्छ, चैत 22मा सिनेमा घरमा चाहिँ देख्न सक्नुहुन्छ। अहिलेलाई त्यतिले चित्त बुझाउनु पऱ्यो।
अहिलेलाई चाहिँ त्यतिले चित्त बुझाउनु पऱ्यो, पछिका दिनमा जे पनि हुनसक्छ।
पछिको दिन भने अब पछि हेर्दै जाउँला के भएर। तपाईँले मन पराउनु जेलसम्ममा, तपाईँहरूले हामीलाई मोटिभेट गरुन् जेलसम्ममा, तपाईँहरूलाई जे मनपर्छ हामीले दिने त्यही नै हो।
ओके, जसिताजी विशेष गरी बाहिर बस्नुहुन्छ, यो मुभीको लागि पनि
उहाँ बेलुका त घरमै पनि बस्नुहुन्छ।
मतलब होइन
मात्रै यसरी बाहिर भनेको।
हुन्छ नि।
ओके, प्रदीपजी एकदमै कमेडी गर्नुहुन्छ होइन, सुटिङ सेटमा पनि एकदमै कमेडी गर्नुहुन्छ। जसिताजी चाहिँ कतिको कमेडी गर्नुहुन्छ? म तपाईँलाई
I think I'm really funny.
होइन,
अहिले चाहिँ फोन गर्नुभयो।
गर्छ गर्छ, उयो हेर्नु मलाई हेर्न साथ कमेडी लाग्छ। होइन, राम्रो छ एकदम डिसेन्ट।
Just kidding. No, no, no. तर I have a good sense of humor.
उसले चाहिँ के गर्छ भने जस्तै बाहिर अपब्रिङ्गिङ बाहिर भयो नि त होइन, नर्मल्ली उसले जे गर्छ त्यो हामीलाई र एकदम फनी लाग्छ कि उसले चाहिँ जेन्युनली गरेको चिज पनि हामीलाई कमेडी लाग्छ। So in that way she is quite funny. Humor.
Alright. Okay.
Okay, म चाहिँ अलिकति जसिताजीको लुक्स अनुसारको एउटा क्यारेक्टर दिन्छु, जस्तो तपाईँलाई अलिकति हेर्दाखेरिमा चाइनिज अथवा कोरियन टाइपको देख्छ होइन, त्यहाँको लवजहरू केही टोनहरू त्यस्तो केही निकाल्न।
ओपा त्यो ए के भन्ने कोरियनमा के भन्ने? I don't know.
होइन, भाषा मिल्नु पर्दैन, जस्ट टोन मात्रै आइदियो हुन्छ।
안녕하세요. 우린 저시다입니다. 사랑해요.
यो भनेको के हो हामीलाई त थाहा भएन, तपाईँलाई पनि थाहा छ कि छैन?
मेरो नाम, my name is Jasita Gurung. I love you all भनेको, I love you भनेको।
लभ you भन्छ, लभ you to. Okay okay, यो जसिताजीको प्रेमको विषयमा लिएर पनि निकै चर्चा हुन्छ होइन, जस्तो प्रदीपजीसँग मुभी गर्नुभयो, प्रदीपजीसँग जसिताको एकदमै एकदमै लभ परेको छ अरे, सँगै बस्छन् भन्ने कुराहरू पनि आए होइन। अनि त्यसपछि अहिले धीरजजीसँग मुभी गर्नुभएको छ, अनि अहिले फेरि न्युज आयो धीरज र जसिता पहिलेदेखि प्रेमी हुन् भन्ने कुरा पनि आयो। यो खास चाहिँ के हो?
त्यो चाहिँ सबै फेक हो होइन। कस्तो भन्नाले मैले त्यसरी रियाक्ट गर्न नै छोडिसकेको छु होइन, किनभने नभएको कुरा हेरेको चाहिँ होइन। तर it is not true होइन, किनभने फेरि हजुरले भने धीरजसँग गर्दै हुनुहुन्छ भने त्यो पनि फिक्स भएको छैन भन्नाले हुन्छ नि, अफिसियल भएको छैन होइन, त्यो कुरा भइरहेको छ तर अफिसियल चाहिँ छैन होइन। र रिलेसनसिपको बारेमा चाहिँ it's not true. कहिले पनि उहाँ र मेरो त्यस्तो सम्बन्ध थिएन होइन, उहाँसँग पनि एउटा फ्रेन्डसिप मात्र हो। अनि कस्तो भने सरप्राइज हुन थालेछ कि न्युजबाट थाहा पाइरहेको छु होइन, अब बोयफ्रेन्ड छ अरे, एक्स छ अरे, अब फ्युचर हस्बेन्ड पनि अब न्युजबाट थाहा हुन्छ जस्तो लाग्यो मलाई कि। सो के पनि जे जे आएको छ न्युज अहिलेसम्म होइन एबाउट my relationship, मेरो पर्सनल लाइफको बारेमा, it's not true. त्यही हो।
ओके, ट्रु चाहिँ के हो खास?
ट्रु चाहिँ म सिङ्गल हो, I been single for a long time, त्यही हो।
ओके, लङ टाइमदेखि, तर पहिला चाहिँ हुनुहुन्थ्यो होइन। लभ स्टेसनकै कुरा गर्दाखेरिमा हामीले फर्स्ट लभ एक्सपिरियन्स पनि अलिकति सेयर गरौँ कि।
लभ एक्सपिरियन्स
फर्स्ट लभ चाहिँ कसरी परेको थियो, कसरी चाहिँ
पहिला यस्तो के, जति हामी हुन्छ नि why we grow up हुन्छ नि, हामीले लभ भन्ने चाहिँ अब डिफ्रेन्ट तरिकाले हेर्छ हुन्छ नि। जति मच्योर हुँदै जान्छ, जति हुन्छ नि ठुलो हुँदै जान्छ नि मान्छे एज अ पर्सन, हामीले डिफ्रेन्टली हेर्छ हुन्छ। त्यस कारणले त्यस्तो साँच्चैको ट्रु लभ चाहिँ यस्तो लभ, फर्स्ट लभ भनेर त्यस्तो लभ चाहिँ परेको छैन जस्तो लाग्छ मलाई। अहिले यसरी हेऱ्यो भने चाहिँ त्यो चाहिँ पप्पी लभ हुन्छ नि, त्यो बच्चामा त अब त्यो हुन्छ अट्र्याक्सन भन्दा पनि अब यत्तिकै I love you, I love you too त्यस्तो यत्तिकै हुन्छ होइन।
एट्र्याक्सन
तर त्यस्तो अहिले आएर त्यस्तो चाहिँ लभ चाहिँ परेको छैन, त्यो सिरियसवाला लभ पऱ्यो।
जस्तो हुन्छ नि लभमा परिसकेपछि अब हामीहरू जस्तो खतम मान्छेहरूको चाहिँ के हुन्छ भने होइन, मोबाइलमा ब्यालेन्स सक्ने क्रियाकलाप चाहिँ बढी हुन्छ। मतलब राति हुन्छ नि अलिक लङ टाइमसम्म फोनमा बोल्ने। तपाईँको चाहिँ यस्तो एक्सपिरियन्सहरू छ कि छैन?
पहिला when I was really like when I was 17 or 16 त्यतिखेर बोल्ने हुन्थ्यो,
कति समयसम्म बोल्नुभएको छ लङ टाइम?
आवर्स, फ्यु आवर्स त्यस्तरी रातभरि त्यस्तो चाहिँ बोल्दैन होइन।
रातभरि बोल्दा सुत्ने कति बेला?
अलिअलि लाइक आवर्स, फ्यु आवर्स मात्रै यस्तै, like maybe I don't know exact, I don't remember किन पहिला हो नि त, तर मेबी फ्यु आवर्स मात्र त्यसरी चाहिँ त्यसरी त्यति लामो चाहिँ त्यस्तो चाहिँ गरेन मैले।
अलिकति म के दिन्छु भने यो कुरा किन जोडेको भने तपाईँको घर पोखरा होइन, उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ होइन। तपाईँ अब जस्तो तपाईँ र उहाँ चाहिँ अब मुभीको हिसाबमा अथवा जेसुकै होस् होइन, अहिले चाहिँ म सिचुएसनमा चाहिँ तपाईँ र उहाँ चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन। अब उहाँले चाहिँ काठमाडौँबाट फोन गर्नुभयो, तपाईँ पोखरामा हुनुहुन्छ, रातिको समय छ, अब अलिकति लामो कुराकानी, एक दुई घन्टा त देखाउँदैन किनकि इन्टरभ्यूको टाइम छोटो छ होइन। अलिकति त्यो सिचुएसनमा कुराकानी कस्तो हुन्छ होला? तपाईँहरू टिप लभमा हुनुहुन्छ, अब कुराकानी कस्तो हुन्छ?
यो चाहिँ एकदम लेट भइसक्यो, धेरै बेर भइसक्यो कुरा गरेको।
धेरै भन्ने अब धेरै नै बेर भइसक्यो। ओके,
अब यत्रो बेर कुरा गरिसक्यो, अब सुत्नु पर्ला आज त। ल मैले राखेँ।
Good night.
ल भाइ,
यो बाटो बाटो मान्छेसँग सकिँदैन भने हो रहेछ होइन।
धेरै बेर भइसकेको थियो नि त कुरा।
होइन सुरु भयो, अब बल्ल सुरु भयो। ओके,
भर्खर सुरु भयो।
फोन जाँदैछ अब घन्टी ट्रिङ ट्रिङ।
ए हो ल, हेलो, उठाउ त फोन।
Hello hello, मेरो इन्भिजुअल फोन हो नि त।
ए हो, त्यो अघि भर्खर कुराहरू राखेको, अब अहिले के कुरा गर्नु?
हेलो,
ल भोलि कलेज होला, राखेँ।
ओके then, ल गुड नाइट।
अघि भर्खर कुराहरू राखेँ नि त,
अनि लङ टाइम भनेको थिएँ नि त मैले त
अहिले अघि भर्खर फोनमा कुरा राखेर फेरि कल गरेँ नि यो,
होइन, पहिलाको कल भइगयो छोडिदिनु। ओके, यो चाहिँ अब उहाँ रियलमा गइराख्नुहुन्छ यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ गर्न अप्ठ्यारो लाग्यो
होइन?
के। ओके ठिकै छ। तपाईँ चाहिँ जस्तो उहाँ चाहिँ गुरुङ हुनुहुन्छ, जसिता गुरुङ होइन कास्ट अनुसार, तपाईँ लाउरे लाउरेनी भन्ने कतिको सुन्नुभएको छ?
लाउरे लाउरे नि थाहा छ।
लाउरे क्यारेक्टरहरू हुन्छ नि, जस्तो कमेडीमा विशेष गरी चाहिँ लाउरे क्यारेक्टर भनेपछि अलिकति टोन अलिकति फरक आउँछ होइन। लाउरेनीको क्यारेक्टरहरू तपाईँले सुन्नुभएको छ, आवाजहरू
I mean देखेको छु, तर अब देखेको छु या
देख्नु भएको छ? जस्तो गेटअप अनुसार गयो भने, अब तपाईँहरूको गेटअप अनुसार गयो भने यस्तो बुलाकीहरू लगाएको यस्तो यस्तो होइन, जस्तो कहिले तपाईँलाई त्यस्तो खालको क्यारेक्टर आयो जस्तो टिपिकल गाउँको लाउरेनी क्यारेक्टर बुलाकी लगाएको लाउरेसँग अब त्यो कुराकानीहरू गर्नु पऱ्यो भने अलिकति कस्तो हुन्छ होला?
या अलिक साई हुन्छु होला होइन, अलिकति ग्राउन्डेड हुन्छु होला। अब बोले आउँदैन नि त,
लाउरेनीको टोन आउँछ हल्का? हजुरलाई लाउरे आउँछ?
गरेको थियो नि त अनि त्यहाँबाट अलिकति।
लाउरेको मलाई ऱ्याप मात्रै आउँछ अरे क्या,
Whoa, whoa, whoa.
Okay okay,
I was not expecting that, okay.
होइन?
Rap एउटा ऱ्याप जाओस् न त। ओके
Oh, अघिको रोमान्टिक वाला त्यो।
त्यो अघि तपाईँले बनाएको सायरी के अरे, त्यो सायरीलाई म ऱ्यापमा भन्छु नि त।
ओके ओके, ल रोमान्टिक बन्दैछ अल नेसन
यो
होइन, ऱ्याप दिनु न। रोमान्टिक बन्दैछ all nation because of love station,
romantic बन्दैछ all nation because of love station,
Yeah.
जताततै च्यातिएको फेसन, चैत बासमा आउँदैछ लभ स्टेसन।
जताततै च्यातिएको फेसन, चैत 22मा आउँदैछ लभ स्टेसन।
ओके ओके, म लाउरे लाउरेनीकै कुरा जोडिरहेको थिएँ होइन, अब तपाईँले नगरे पनि अब मतिर पास भयो त्यो कुरा चाहिँ। म लाउरे भन्छु, तपाईँ चाहिँ एकछिन लाउरे नि। ओके, लाउरे र लाउरेनीको कुराकानी। अब प्रदीपजी र तपाईँ जसिताजी होइन, जसिताजी त्यही हुनुहुन्छ, तपाईँ चाहिँ लाउरेनी हुनुहुन्छ है। ओके,
म चाहिँ टेलिकम तपाईँहरूको फोनमा कुरा गरेर म सुनेर बस्छु।
होइन त्यो होइन, होइन फोनको कुराकानी होइन, होइन तपाईँ प्रदीपजी नै हुनुहुन्छ, उहाँ लाउरेनीजी हुनुहुन्छ, जसिताजी पनि त्यही हुनुहुन्छ।
ए लाइभ हो? अँ ए ए ल
हामी लाउरे लाउरेनीले इन्टरभ्यू लिन्छौँ होइन, म टोन निकाल्छु, तपाईँ जस्तो सुकै हुन्छ।
अब कस्तो लाउरीहरूले अब कस्तो, I don't,
ओके ठिकै छ, मेरो पनि प्रतिभा देखाउँ भन्ने मात्रै हो।
okay.
ल ल।
ओके ओके, अब चाहिँ नि लाउरेनी चाहिँ नि अब गर्मी बाजेको छ, अब चाहिँ नि प्रदीप खड्का र जसिता गुरुङको मुभी आउँदैछ अरे, लाउरेनी के छ मुभी हेर्न जाने हो त?
जाम्ला नि।
त्यस्तो टोनहरू सुन्नुभएको थियो कि थिएन पहिला?
सुनेको थियो, अब मैले आफूले गरेन नि त त्यो भएर I'm like really conscious obviously artist भइसकेपछि होइन, तर सिक्ने जाने कुरा हो।
आर्टिस्ट भन्ने कुरा, कलाकारी भन्ने।
जस्तो पोखरातिरको टोनहरूलाई लिएर पनि अलिकति जोक्सहरू गरिन्छ होइन, पोखरातिर अब काडियाको यस्तो टाइपको कुराहरू पनि गरिन्छ भनेर होइन, म पनि त्यतैको हो तर मलाई पनि थाहा छ होइन।
सो
जस्तो तपाईँलाई चाहिँ यस्तो टोनहरू कतिको थाहा छ पोखराली भाषाहरू, जस्तो पोखरामा बस्ने र काठमाडौँमा बस्ने?
भाषा भन्दा नि अब वर्ड्सहरू चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ है। भन्नाले एउटा चाहिँ कस्तो भने टावललाई हामीले चाहिँ झाडन भन्थ्यो, अनि अरूहरूले चाहिँ रुमाल भन्दो रहेछ, अनि मैले रुमाल त अब ह्याङ्करचिफलाई भन्छ, त्यस्तो त्यस्तो हुन्छ नि वर्ड्सहरू, त्यस्तो त्यस्तो अलिक डिफ्रेन्ट हुँदो रहेछ।
ओके,
अनि म बोल्ने बेलामा चाहिँ मेरो चाहिँ धेरैले भन्छ क्या पोखरेली एकदमै एक्सेन्ट छ नेपाली बोल्दाखेरि, अब त्यो भन्दाखेरि बोल्दाखेरि त्यस्तो आउँछ भन्छ मेरो है। तर त्यस्तो त्यति धेरै डिफ्रेन्स त मैले अब पाउँदैन, सोध्छु तर मैले बुझेन भने अलिकति कन्फ्युज भयो भने, तर डिफ्रेन्स चाहिँ हुन त हुन्छ।
त्यो ठाउँ अनुसार डिफ्रेन्स त अवश्य पनि भइहाल्छ होइन। प्रदीपजी अलिकति सिरियस देखिनु भएको छ अलिकति, अब अझै रमाइलो गरौँ होइन। प्रदीपजीले अलिकति कमेडीहरू गर्नुहुन्छ र क्यारिकेचरहरू त मैले अगाडिको एपिसोडहरूमा पनि गर्नु त लगाएको छु कि के छ होइन, तर के हो र भन्नुहोस् भनेपछि लगाएको छैन।
ए हो र,
ओके, अलिकति क्यारिकेचर गरेर जसिताजीलाई तपाईँले प्रपोज गर्नु पऱ्यो, तर विभिन्न क्यारेक्टरमा रहेर, तिनवटा क्यारेक्टरमा रहेर जसको गर्दा पनि पाउनुहुन्छ जसिताजीलाई।
हो र, त्यस्तो चाहिँ अब प्रेम गीतको प्रेम अनि त्यसपछि लिलीबिलीको आवाज बनाएर गर्नु तिनवटा थरी थरीको अर्कै टाइपको।
होइन होइन, ओके, जस्तो आवाज निकालेर सक्नुहुन्छ भने आवाज निकालेर, नभए हाउभाउ सहित मात्रै हो।
कसको गर्नु त अब? माग्ने बुढाको गरौँ। माग्ने बुढाको कस्तो हुन्छ?
ओके ओके ओके, ल माग्ने बुढा। ओके,
माग्ने बुढाको कस्तो हुन्छ अरे? अलिकति मलाई के दिनु त, म कपी गर्छु।
मलाई चाहिँ कौन ओके ओके, होइन जस्ट फन।
कस्तो गर्छ अरे?
त्यसका बाजे
त्यसका बाजे। ए के गर्नु पऱ्यो मैले खास?
प्रपोज गर्नु, माग्ने बुढाले जस्ताजीलाई प्रपोज गर्दा कस्तो हुन्छ?
प्रपोज गर्नु पऱ्यो। मुया मुया यो फिल्म हेर्न लानु पर्ने तिमीलाई। त्यसका बाजे पहिला अब प्रपोज गर्नु पऱ्यो होइन।
ओके ओके,
लभ स्टेसन भन्ने फिल्म आउँदैछ मुया, अब तिमी पनि मसँग लभ गर अनि सँगै लभ स्टेसन हेर्न जानु पऱ्यो।
ओके
मिलेन है?
ठिकै छ, ओके, यति ट्राई गर्नु ठिकै छ। तपाईँ अब कमेडी पनि गर्नु लाग्नु भने हामी चाहिँ के गर्नु फेरि तनाव हुन्छ होइन।
त्यही त, क्यारेक्टर चाहिँ थाहा हुँदैन।
अब तपाईँको बुवाको क्यारिकेचर।
मेरो
हजुर, मतलब मैले अर्कै कुरा गर्दैछु,
बाबाको क्यारेक्टर भन्नाले
तपाईँको बुवा अब अलिकति मिलाएर सोच्नु, अब सेन्स लगाउनु कुन चाहिँ मैले भने होला, सेलिब्रेटी हो
बुवा, ए सेलिब्रेटी बुवा को हो त मेरो सेलिब्रेटी बुवा? फिल्ममा प्रेमी रुमालमा त होइन, टूमा पनि होइन, लिलीबिलीमा को हो मेरो बुवा?
छैन,
लिलीबिली बुवा नै छैन। ल मेरो त फिल्मभरि त बुवा नै छैन जस्तो लाग्यो नि त। टूमा थियो, प्रेमी टूमा थियो। रोजमा को हो बुवा? ए रोजमा पनि छैन। नरेश पौडेल, नरेश पौडेल को हो त बुवा?
छ नि।
को हो त मेरो?
भुवन केसी किसान खड्का।
ए ए ए ए त्यो हिसाबबाट कसो गर्नु त?
ओके,
के अरे मैले मेरो कुरै भएको छैन लिटरली अहिलेसम्म मेरो।
अनि आवाज त सुन्नुभएको छ, मुभीहरू त हेर्नु भएको छैन अवश्य पनि, अलिकति बोल्ड हुन्छ।
कुसुमी रुमाल हो होइन है? हो है।
हो भनेको।
साइनो
मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल। अब फिल्ममा त उहाँकै भोइस जस्तो देख्यो, त्यही हो।
ओके, अब अर्को कुनै क्यारेक्टर, तिनवटा भनेको थिएँ, अब पुर्याउनु।
तिनवटा थर्ड को गरौँ त अब? होइन भनेर यो लभ स्टेसन भन्ने चाहिँ कहिले आउनु रहेछ? के
ओके, मैले बुझिसकेँ। ओके ओके, यो चाहिँ हामी जस्ट फनको लागि गरेको हो, यसलाई अन्यथाको रूपमा नलिदिनु होला, किनकि यो हामीले जस्ट फनको लागि गरेको हो।
ल ल
र लभ स्टेसन चैत 22 गतेबाट आउँदैछ। यो कमेडी मुभी पनि हो, त्यसैले किनकि यहाँ दिनेश काफ्ले पनि हुनुहुन्छ होइन, कमेडी अवश्य पनि छ होइन।
दिनेश काफ्ले छ,
र लभ त अवश्य पनि प्रदीपजी र जसिताजी भएपछि लभ त नहुने कुरै भएन होइन। अनि रोमान्टिक, अब लभ, एक्सन, एक्सन पनि छ होइन,
एक्सन फुल फिल्मी।
Full film
family drama.
या
ड्रामा। ओके, जस्तो तपाईँलाई यो लभ स्टेसन गर्दाखेरिको एकदमै रमाइलो के लाग्यो?
हजुर हजुर, रमाइलो धेरै छ। अब एउटै भनेर चाहिँ भन्न मिल्दैन, धेरै धेरै रमाइलो त स्पेसली कस्तो हुन्थ्यो नि हाम्रो अब जहिले पनि काम गरिरहेको हुन्छ नि त हामी होइन। अनि दसैँको टाइममा हामी सबै सँगै थियो, अनि हाम्रो आलोक सर डिओपी सरको बर्थडे थियो, सो सबै सँगै बसेर खाना खाने हुन्छ नि, गफ गर्ने, रमाइलो गर्ने, त्यस्तो त्यस्तो चाहिँ रमाइलो हुन्थ्यो। सेट त अब every day is work and every day is fun, so त्यस्तो अब स्पेसिफिक एउटा डे भन्ने चाहिँ थिएन होइन। तर सो हाइलाइट भन्दा चाहिँ आलोक सरको बर्थडे होला, हाम्रो डिओपी सरको birthday, and shoot song shoot पनि रमाइलो भएको थियो।
जस्तो जोक्सहरू गर्ने चाहिँ कसले बढी गर्छ तपाईँहरू दुईजनामा?
उहाँले गर्नुहुन्छ, म जोक्स कतिको माथि भन्दा पनि अब हुन्छ नि उहाँको सेन्स अफ ह्युमर राम्रो छ नि त, त्यो भएर जोक गरिराख्नुहुन्छ सबैसँग, रमाइलो रमाइलो इन्भाइरोमेन्ट त्यस्तो
रमाइलो हुन्छ नि इन्भाइरोमेन्टमा,
बोर नलागोस् भनेर।
बोर नलागोस् भनेर।
बोर नलागोस् त्यो। अब त्यत्रो अब त्यो 50 40 50जना हुन्छ होइन, 30 40 दिन 50 दिन सुटिङ गरेर हुन्छ, रमाइलो गरिएन भनेदेखि त फेरि अब टाइम स्पेन्ड गर्नै गाह्रो। त्यही हो, काम कामसँगै रमाइलो।
ओके, र प्रदीपजीको ह्युमरलाई लिएर त विशेष चर्चा त भइहाल्छ होइन, फ्रेङ्क पनि हुनुहुन्छ होइन, एकदमै सबैसँग रमाइलो गर्ने होइन।
त्यही हो। हो नि।
जस्तो प्रदीपजीलाई प्र्याङ्क पनि गरिएको छ होइन, प्रदीपजीलाई लिएर सँगै प्र्याङ्क पनि गर्नुभएको छ तपाईँले।
ए ए अँ अँ हो हो।
जस्तो सुटिङ सेटहरूमा चाहिँ प्र्याङ्क कतिको गर्नुहुन्छ तपाईँले?
एकचोटि अस्ति लास्ट टाइम हाम्रो एउटा एडी हुनुहुन्छ सुनिल निउरे भन्ने,
हजुर,
ए
अनि त्यसपछिबाट उसलाई चाहिँ मैले के गरिरहेको थिएँ, त्यो भिजुअल पनि होला हाम्रो मेकिङमा एकदम वाइड फ्रेम थियो, यतापट्टि एकदम इमोसनल सिन चलिरहेको थियो, जहाँ चाहिँ एउटा छिसिक्क हुँदा पनि डाइरेक्टर सरले चाहिँ पुरा गाली गर्ने सिचुएसन थियो होइन त्यहाँनिर। अनि त्यसपछिबाट पर हामी घरको उतापट्टि चाहिँ त्यहाँ लुकेर बसिरहेको थियौँ। अनि त्यसपछि हाम्रो पालो त्यो हाम्रो एडीलाई बोलाएर अनि यसो मोबाइलमा यो के भयो हेर न हेर न भने जस्तो गरेर उसलाई अगाडि लिएर आएर अनि पछाडिबाट ठेलेर त्यस अगाडि हुन्छ नि खिचिरहेको ठाउँमा डिस्टर्ब भयो क्या उसलाई ठेलेर, अनि उसले गाली खुवायो। अनि त्यस्तो त्यस्तो हुन्छ नि रमाइलो। अब प्र्याङ्क गरेर हाल्छ, त्यतिखेर त धेरै गाली खायो।
जस्ट प्र्याङ्क गरिराख्नुहुन्छ। ओके, ठिक छ। जस फिल्म सेटमा पनि प्र्याङ्क गर्नुभएको छ उहाँको, ठिकै छ। अब चाहिँ जसिताजी र तपाईँको जोडीको कुरा भन्दा पनि अब तपाईँकै पर्सनलतिर जान्छु म एकछिन। जसिताजीलाई तपाईँको विषयमा क्वेसन गर्छु। उहाँ र अनमोल केसी कम्प्युटर भनेर त धेरैतिर हल्ला आइरहेको छ र लिई पनि राखिन्छ, चाहे पोजिटिभ होस् चाहे जस्तो कम्प्युटरकै रूपमा मात्रै भए पनि होइन। जस्तो उहाँहरू दुईजनामा तपाईँलाई चाहिँ बेस्ट को लाग्छ तपाईँकै भ्यूबाट?
यस्तो मैले अब हजुर मैले यस्तो अब बेस्ट को हो हुन्छ नि, को बेटर छ भनेर मैले जज गर्न नि मिल्दैन, म गर्दिनँ पनि होइन। किनभने इन्डिभिजुअली म त उहाँसँग काम गरेको दुइटा मेरो सेकेन्ड पनि भइसक्यो होइन। अब अनमोललाई मैले चिन्दिनँ, तर उसले पनि हार्डवर्क गर्छ होइन, उसको एउटा इन्डिभिजुअल उसको आफ्नो एउटा स्ट्रगल छ होइन, उसले मेहनत गरिरहेछ होइन। उहाँको पनि एउटा आफ्नै जसरी उहाँले इन्डस्ट्रीमा आएर हुन्छ नि श्रीरामसँग काम गर्नुभएको छ नि त, मेहनत गरेर अभियसली। सो इन्डिभिजुअली दुवैजनाले एकदमै राम्रो गरिरहेछ होइन। So I can't compare and I don't want to जज because म त्यस्तो हुन्छ नि त्यस्तो लेभलमा भन्दा नि it's not a good thing to जज जस्तो लाग्छ कि मलाई। सो दुवैजना राम्रो छ एन्ड
टेक्निकली क्वेसनमा त दुईजनामा बेस्ट भन्ने नै हुँदैन कि गुड ब्याड हुन्छ कि गुड बेटर हुन्छ होइन।
exactly
दुईजनामा त दुईजनाभन्दा बढी भयो भने मात्रै बेस्ट भन्ने कुरा हुन्छ। सो मैले मजाक मात्रै गरेको, त्यस्तो गुड बेटर यस्तो भन्ने केही पनि हुँदैन। दुईजनामा झन् बेस्ट को भन्ने त क्वेसनै हुँदैन, त्यो टेक्निकली क्वेसनै रङ हुन्छ।
होइन होइन, जस्तो दुईजनामा बेस्ट भन्ने त भइहाल्छ नि।
दुईजनामा बेस्ट हुँदैन, दुईजनामा हुँदैन, दुईजनामा गुड र better, better than this better than that भन्ने मात्रै हुन्छ। तिनजना चाहिन्छ बेस्ट हुनलाई चाहिँ।
अब ठिक छ, ल ठिक छ, तिनजनामा म पनि राख्थेँ नि त।
best of three
ल तपाईँ बेस्ट हो, तपाईँभन्दा बेस्ट तपाईँ हो।
then तपाईँ बेस्ट हो त्यसको लागि चाहिँ। ओके
अब उहाँहरूले कसरी भन्नुभयो मलाई थाहा छ। ठिकै छ। जस्तो अनमोल र प्रदीपजी मुभीमा सँगै आउने फर्मुला पनि सुन्यो हामीले होइन।
ए अँ हो नि, सूत्र सुन्ने सूत्र।
अब यो विषय सूत्र सुन्यो, त्यो फर्मुला चाहिँ कहाँसम्म पुगेको छ, अझै प्रोग्रेस भइरहेको छ कि के छ?
त्यो हुन्छ, त्यो ढिलो चाँडो कुरा हो, तर हुन परिहाल्छ होइन। एउटा कस्तो हो नि अब समय आउनुपर्छ क्या होइन, समयभन्दा अगाडि र भाग्यभन्दा बढी कसैले नि पाउँदैन भन्छ नि, त्यही हो, टाइम आएपछि हुन्छ जे पनि।
ओके, भाग्यको कुरा गर्दा भाग्यको विषयमा एउटा तपाईँको विषयमा एउटा ज्योतिषले भविष्यवाणी गर्नुभएको थियो, त्यो भविष्यवाणी कतिको हेर्नुभयो के छ, कस्तो लाग्यो त्यो भविष्यवाणी?
हेरेँ मैले। अब त्यसपछि तपाईँ आधी कुरा मात्रै गर्नुभयो, आधी कुरा फेरि तपाईँले गर्नु नि त, अब के भयो?
होइन, भविष्यवाणी हेर्नु दर्शकहरूले पनि हेर्नु भएको छ, तपाईँले पनि हेर्नु भएको छ। र भविष्यवाणीमा के भनिएको थियो भने प्रदीप खड्काजी चाहिँ अब केही समयपछि चाहिँ बाहिर जानुपर्ने हुन्छ जस्तो कुरा आएको थियो।
हो, अनि मैले त्यही त भने, तपाईँले आधी मात्रै कुरा गर्नुभयो, जसले भविष्यवाणी गर्नुभएको थियो उहाँले बाँकी फेरि के गर्नुभयो त्यो पनि भन्नु न।
यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? सबै चाहिँ भन्नुभन्दा अब तपाईँले भन्नु नि त
अब उहाँ आफैले माफी मागेर अब आफै म ज्योतिष शास्त्रबाट त्याग्छु भनेपछि अब मैले तपाईँको आधी क्वेसनको मात्रै आन्सर दिने कुरो होइन नि।
होइन, त्यो तपाईँले त्यो भिडियो हेर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
ए त्यो हेरिसके पछाडि
हजुर, उहाँको भविष्य फेल खायो भनेर त सबैतिर थाहा भइसकेको छ होइन, तपाईँलाई हुन्छ नि असर गर्छ नि जस्तो त्यो भविष्यको कुराहरूले गर्दाखेरि त्यो।
हो हो यस्तो हुन्छ, कस्तो हुन्छ नि, कसैले पनि कसैको फ्युचर के हुन्छ कस्तो हुन्छ भनेर प्रेडिक्टै गर्न सक्दैन होइन। म कति हो नि 9-10 पढ्दाखेरि एउटा ठाउँमा जान्थेँ एक्सर्साइज गर्नको लागि होइन, हाइट इन्क्रिमेन्टको प्रोग्राम थियो। अनि त्यहाँनिर एकजना आन्टी हुनुहुन्थ्यो, म अहिले त चिन्दिनँ उहाँलाई, त्यहीँ चिनेको मान्छे हो। उहाँले चाहिँ मलाई हात हेर्ने कुरा गर्नुभयो क्या। हात हेरेपछि तिम्रो सबै राम्रो छ, तर तिमीले एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने भर्खर जन्मेको बच्चाकोमा खालि लाइफ र हार्टको मात्र रेखा हुन्छ, अरू रेखाहरू उसले जति आफ्नो काम गर्दै जान्छ त्यसरी बन्दै जान्छ। आज रेखा छैन भने पनि मेहनत गरेर बन्छ भन्नुभएको थियो क्या। हुन पनि त्यो हामीले जति काम गर्छौँ त्यही अनुसारको हाम्रो यहाँ रेखाहरू बन्दै जान्छ होइन। कामै नगर्ने मान्छेको हात कस्तो सफ्ट हुन्छ, उसकोमा केही रेखा पनि हुँदैन, जसले धेरै मेहनत गर्ने हुन्छ उसकोमा धेरै रेखाहरू बन्छ। So everything depends on your effort के, काम गऱ्यो भने भाग्यमा नभएको चिज पनि पाउँछ, काम गरेन भनेदेखि भाग्यमा भएको पनि पाउँदैन, त्यही हो।
होइन, जस्तो यो कुराहरू जस्तो अस्ति पनि भइसकेको छ होइन, मिडियामा आइसकेको पनि छ, जस्तो भविष्य गर्दाखेरिमा कति कुरा बोल्नु मिल्छ मिडियामा, कति कुरा मिल्दैन, त्यो कुराले कतिसम्म असर गर्छ उसको मेन्टली रूपमा होइन, त्यो कुराहरू विचार गर्नु भने त यो कुरा त आइसकेको छ। जस्तो तपाईँलाई त्यसलाई अब कसरी लिनु भएको थियो भन्ने मात्रै हो, तर आइसक्यो ठिकै छ।
यस्तो हो, मैले त्यसरी हेर्दै हेरिनँ होइन, त्यो मैले डिटेलमा हेर्दा पनि हेरिनँ, एउटा मैले त्यसलाई पनि एउटा कमेडीको रूपमा हेरेको थिएँ होइन। हुन्छ नि कसैलाई कसैको विषय, अब उहाँले मलाई भेट्नै भएको छैन, अब भनिदिनु भयो होइन, अब त्यो विषयमा मैले त्यस्तो रियाक्ट गर्नुपर्छ भन्ने जरुरी पनि सम्झिनँ। इन्टरटेनमेन्ट प्रोग्रामको रूपमा हेरेँ क्या, इन्टरटेनमेन्ट प्रोग्राममा कसैको मजाक उडाउँदैमा अब त्यसमा अफेन्सिभ भएर हिँडिहाल्न पर्ने त हुँदैन नि त। हामीले कतिजनाको यहाँले मजाक उडाउँछौँ, त्यसलाई रियाक्ट गर्नुपर्छ जस्तो लागेन। मैले पनि त्यो एउटा युट्युबमा आएको भिडियो जहाँ चाहिँ कसैले केही एउटा ह्युमर क्रिएट गर्ने ट्राई गर्नुभयो, त्यसलाई त्यतिको रूपमा हेरेँ।
ओके ठिक छ। अब चाहिँ तपाईँहरू दुईजनाको पर्सनल कुराहरू त अस्ति नैको इन्टरभ्यूमा पनि गरिसकेको छु मैले। एकदमै हुन्छ नि सुट टेक लिने अथवा त्यस्तो टाइपको अलिकति अल्छीपन त्यस्तो
ए अल्छी त होइन है, अल्छी चाहिँ होइन है, तर धेरै टेक खाने त अभियसली मै हो, होल मुभीमा मै होला।
मेरो पनि हुन्थ्यो, मेरो पनि टेक बढी नै
होल मुभीमै।
उहाँको नि हुन त हुन्थ्यो, तर त्यति धेरै त हुन्थेन।
हुन्छ। यस्तो हो
मेरो चाहिँ
तर टेक पनि दुई तरिकाले खाइन्छ होइन, एउटा नराम्रो भएर एउटा अझै बेटर दिनको लागि।
हाम्रो कस्तो यस्तो, अब सायद हाम्रोमा चाहिँ ल्याटर वान हुन्छ नि, उज्जवल सरले डाइरेक्टर साहबले चाहिँ प्राय टेकहरू चाहिँ बेस्ट नआउँदाखेरिसम्म लिएको लिएकै गर्नुहुन्थ्यो, त्यही भएर प्रायः सबै आर्टिस्टको धेरै टेक हुन्थ्यो।
ओके हुन्छ नि, अब जस्तो टेक खाँदा एकदमै गाली खाएर बोर लागेर रिसाएर हिँड्ने त्यस्तो घटनाहरू छ,
त्यतिसम्मको त छैन होला, बरु ब्रेक हुन्थ्यो। ल ठिक छ, अहिले मुड आएन, एकछिन मेन्टली फ्री छैन, अलिकति ब्रेक लिउँ भनेर ब्रेकहरू चाहिँ हुन्थ्यो, तर त्यसरी रिसाएर उठेर हिँड्न पर्ने भन्ने त छैन। त्यस्तो त्यो कहाँ वार गरे हो र, फिल्म भनेको क्रिएटिभ चिज हो, मुडको चिज हो, वार गरे भए पो एग्रेसिभ भएर झगडा गरेर हिँड्नु होइन।
कोही त रोएर पनि।
अब सबैको कोअर्डिनेसन मिल्नुपर्छ, 40-50 जनाको कोअर्डिनेसन मिल्नुपर्छ, काउन्टर पार्टको मान्छेको डायलग, हाम्रो डायलग सिङ्क्रोनाइज, त्यही बेला क्यामेराको मुभमेन्ट, त्यही बेलामा साउन्डको सबै चिज मिल्नुपर्छ। त्यही भएर रिसाउने भन्ने त हुँदै हुँदैन, फिल्ममा रिसाएर त काम हुँदै हुँदैन।
ओके, र अब चाहिँ रिसाउने सिन दिन्छु म तपाईँहरू दुईजना बिच। अब हामी इन्डिङतिर पनि छौँ होइन, त्यसैले अब लभ स्टेसनको अलिकति झगडातिर जाउँ हामी। लभ स्टेसनमा झगडा पऱ्यो,
लभ स्टेसनमा झगडा पऱ्यो अनि
भ्यालेन्टाइन डे गइसकेको छ भर्खरै, गिफ्ट नदिएको कारणले लभ हुँदा हुँदै झगडा, लभकै झगडा।
म फेरि रिसाउँदै रिसाउन धेरै,
ए अब के गर्ने अब?
ल तपाईँले उहाँलाई गिफ्ट ल्याइदिनु भने उहाँ रिसाउनु भयो, त्यसो भए
ल
मैले के
गिफ्ट दिएनौ रे अनि म रिसाएँ रे।
तपाईँको कारण उहाँ रिसाउनु भयो।
ए मैले त अब ओके, अब तपाईँ रिसाउनु भएको किन रिसाएको तपाईँ?
अनि यत्रो अस्ति भर्खर त्यत्रो महान चाड भ्यालेन्टाइन डे गयो अनि गिफ्ट चाहिँ ल्याउनु परेन अनि रिसाउनु परेन?
Every day is Valentine's Day, के एक दिन मात्रै भ्यालेन्टाइन्स डे मनाएर हुन्छ?
अँ हुँदैन, मलाई त चाहिन्छ चाहिन्छ
किन चाहियो गिफ्ट त्यस्तो बच्चा बच्चा जस्तो के किन चाहियो गिफ्ट तपाईँलाई?
चाहियो नि अब होइन। तिमीले
किन चाहियो त?
अर्को
दिएपछि म त्यो गिफ्ट ल्याएर अर्कोलाई दिन्थेँ, यहाँनिर दिन पाइएन।
अब अर्कोसँग गएर लिएर आउनु नि त गिफ्ट,
ल ठिक छ, अब चैत 22मा चाहिँ लभ स्टेसनको टिकट गिफ्ट गरौँ होला।
त्यो चाहिँ गर्छु म, त्यही सोचौँला अरे क्या, दिन्छु दिन्छु।
मेन समस्या त्यही भयो, उसले गिफ्ट नदिएर अर्कोलाई दिन पाइएन, अनि उता बिग्रियो नि कुरा, उता पनि बिग्रियो कुरा, यताबाट दिए भए उता लगेर दिनुहुन्थ्यो,
उता पनि छुट्यो भनेपछि जसिताजीले गर्दा तपाईँको उताको सम्बन्ध पनि बिग्रियो हो।
बिग्रियो नि, टेन्सन दियो नि।
ओके ठिकै छ। अब अन्तिममा महानायक भनेर चर्चा पाइराख्नु भएको छ र महानायकको पनि विवाद भइरहेको छ, जस्तो तपाईँ अनमोल केसी र प्रदीप खड्कामा मेगा स्टार को भन्ने कुरामा विवाद भयो, जस्तो महानायकमा पनि राजेश हमाल र भुवन केसी बिच विवाद हुन्छ होइन। त्यसै तपाईँको भ्यूमा राजेश हमाल अथवा भुवन केसी को महानायक तपाईँको भ्यूमा मात्रै?
महानायक भनेको जनता हो, पब्लिक हो, जसले चाहिँ आर्टिस्टलाई एउटा आइडेन्टिटी दिन्छ होइन। उहाँहरूभन्दा महान कोही पनि छैन। जे हुनुहुन्छ मेगा भने नि, सुपर भने नि, महा भने नि अडियन्सै हो।
ओके, सबै अडियन्सकै कारणले जो नायक सुपरस्टार जोसुकै भन्छ।
अडियन्सै हो, अभियसली अडियन्सै हो। कुनै पनि त्यत्रो दसौँ लाख मान्छेलाई हलमा आएर फिल्म हेर्नुहोस् पैसा तिरेर, अनि त्यसपछिबाट ओ यो मान्छे चाहिँ मलाई राम्रो लाग्छ भन्नुहोस् भन्न सकिँदैन क्या होइन। एकजना दुईजनालाई मोटिभेट गर्न सकिएला, आफन्त साथीभाइ दुई चारजनाले चाहिँ यो राम्रो भन्न सक्ला, तर लाखौँ पब्लिकले, करोडौँ पब्लिकले चाहिँ यो राम्रो यो नराम्रो भनेर कुनै पनि हालतमा हामीले कोर्स हुन्छ नि पर्सुएड गर्न सक्दैनौँ। त्यही भएर उहाँहरू स्वतः जसरी इन्भल्भ हुनुभएको छ हाम्रो फिल्ममा हामीप्रति, उहाँहरू नै महान हो।
ओके, अब चाहिँ मुभीको विषयमा लिएर भर्खर गीत आएको छ, अब ट्रेलर पनि आउँदैछ छिटै नै होइन। अब यो विषयमा अब अन्तिममा दर्शक
त्यही हो, अब पोजिटिभ नेगेटिभ कुराहरू आइरहेको हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ आफूले आफूलाई सधैँ अब एउटा प्रदीपको चाहिँ यस्तो टाइपको मान्छे हो भनेर तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। जज गर्नुपर्छ अभियसली, तर पनि बेस अन हुन्छ नि फर्म ग्राउन्डमा यो मान्छेले यस्तो गर्यो होला गरेन होला भन्ने कुराहरू हुन्छ होइन। कुनै पनि अब अघि ज्योतिषको कुरा निकालिहाल्नु भयो होइन, त्यस्तो चिजमा लाग्नुभन्दा पनि अब एज अ एक्टर म आफ्नो तर्फबाट आफ्नो ठाउँबाट चाहिँ एज अ एक्टर मैले गर्नुपर्ने चिज विथ फुल डिसेन्सी फुल अनेस्टीका साथ गरिरहेको छु। तपाईँहरूले चाहिँ अब जज गरिहाल्नुहुन्छ फिल्म हेरेर, राम्रो लाग्दा पनि साथ दिनुभएको छ, नराम्रो लाग्दा पनि साथ दिनुभएको छ, त्यही साथको अपेक्षा राख्छु। त्यही हो, thank you so much.
त्यही हो, चैत्र 22 गते आउँदैछ, रिलिज हुँदैछ अल नेपाल लभ स्टेसन र घाम जुन चाहिँदैन रिलिज भइसकेको छ युट्युबमा, प्लिज हेरिदिनुहोस् र त्यसरी नै माया दिइरहनुहोस्। Thank you.
Okay, romantic बन्दैछ अल नेसन चैत
Romantic बन्दैछ अल नेसन चैत
चैत 22मा
22मा
22मा love station.
love Station.
love Station.
Okay, thank you so much र best wishes to you. Thank you so much. र सूत्र एन्टरटेनमेन्ट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। लभ स्टेसन चैत 22 गते अवश्य पनि हेर्नु होला। हस्, thank you.